भुन्टीकी नन्द भूमिकाको अब चाँडै विवाह हुँदैछ। गाउँमा निरन्तर कल आइरहेको छ कि छोरीलाई मनाउनु भयो अर्थात् छोरीलाई सुनाउनु भयो, छोराहरूसँग सल्लाह गर्नुभयो भन्दै सम्धिज्यूको कल आएपछि भूमिकाका बा अर्थात् भूपेन्द्रका बाले भने आफ्नी छोरीको हरकत देखेर वाक्क दिक्क बनिसकेका छन्। तर अब त्यति इमान्दार परिवारलाई मैले यो छोरी दिएर मेरो सारा अहिलेसम्मको सम्बन्ध बिगार्नुभन्दा बरु एकचोटि भूमिकासँगै सोध्नु पर्यो भन्ने खालको सोच बनाउँछन् र भूमिकालाई फोन गर्न खोज्छन्। तर भूमिकाले फोन भने उठाउन मानिरहेकी। वास्तवमा भूमिका आफू बलात्कृत भएको कुरा गाउँभरि हल्ला भइसकेपछि भूमिकाले आफूलाई आएको कलहरू रिसिभ नगरेकी हुन्। तर जसो तसो अब भूपेन्द्रले भने भूमिकालाई गाउँ लिएर जाने र विवाह गरेर दिने प्लान बनाउँछन्। बाले भूपेन्द्रलाई फोन गरेर सल्लाह गर्छन्, तर त्यो अवस्थामा भएकी बहिनीलाई कसरी अन्माएर पठाउने भन्ने दोधार भने भूपेन्द्रलाई पनि भइरहेको हुन्छ। र यता दाजु र भाउजूको रिएक्सन कस्तो हुन्छ भने जुन कुरा उनीहरू सहरमा सँगै हुँदा सुनेका थिएनन्, तर गाउँ जाँदा आफ्नै बहिनी बलात्कार भएको कुरा उनीहरूले थाहा पाउँछन् र भूपेन्द्रले किन यति धेरै कुरा लुकायो भन्ने कुरा उनीहरूलाई लाग्न थाल्छ। आखिर भूपेन्द्र किन हामीबाट यसरी धेरै कुरा लुकाउन थालिसक्यो भनेर उल्टै भूपेन्द्रलाई दोषी देखिरहेका हुन्छन्। केही समयको लागि नेपाल आएका दाजु भाउजूलाई किन तनाव दिनु भनेर भूपेन्द्रले केही कुरा नसुनाइकन राखेका हुन्छन्। तर ती सारा कुरालाई नेगेटिभ सोच्न थालेपछि भूपेन्द्रका दाइले पनि भूपेन्द्रलाई राम्रो मान्न छोडिसकेका छन्। हो दर्शकवृन्द, अब भुन्टीको हालत कस्तो बनाउने हुन् ती भाउजू भनौतीले त्यो भन्ने थाहा छैन, किनकि ती भाउजूको बानी एकदमै खराब।